हेलो हेलो नमस्ते सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म सन्तोष वाम्बुले राई युट्युब च्यानलबाट तपाईहरुलाई हार्दिक नमस्ते छ। म आज चाहिँ तपाईहरुलाई विशेष गरेर यो पाखरीबासे कालो बङ्गुरको ब्रिडको बारेमा देखाउँदैछु। यो एकदम भर्खर 8 महिना पुरा भएर 9मा लागेको यो ब्रिड चाहिँ अब मेरो फर्मदेखि अलिकति यतातिर एकजना मामाको फर्म छ, त्यो फर्ममा उहाँले चाहिँ हुर्काउनु भएको पाखरीबास फर्मबाट नै ल्याएर अनि यो चाहिँ मलाई ब्रिड राम्रो क्रस गराउनु पर्यो भनेर लिएर आउँदैछु। अब यो आज गएर मेरो फर्ममा रेस्ट गर्छ, भोलि सट्ट ब्रिड लगाउने हो। यो चाहिँ मैले भाडामा ल्याएको। एउटा बङ्गुरको पोथीलाई लगाए बापत तपाईँको 2000 दिनुपर्छ। यो गोबर देख्दा पनि तर्सिन्छ, अब के गर्ने। यसको पहिलोचोटि चाहिँ यो आज आफ्नो खोरबाट निस्केर बाहिर जाँदैछ, यो बानी परेको छैन। तपाईँको एकचोटि हिँडाएपछि अर्कोचोटिबाट सुई सुई हिँड्छ क्या। आज चाहिँ अलिकति दुःख दियो। अब यो चाहिँ तपाईँहरूले बङ्गुर पालन गर्दै गर्दाखेरि ब्रिड चाहिँ एकदम राम्रो छनौट गर्नुपर्छ। तपाईँले ब्रिडहरू छनौट गर्दै जाँदाखेरि तपाईँको बङ्गुरहरू राम्रो निस्किँदै जान्छ। तपाईँले यसरी भाले पोथीहरू राम्रो ब्रिड छनौट गरेपछि तपाईँको पाठापाठी राम्रो निस्किन्छ। राम्रो निस्केपछि तपाईँले मासु कटिङको लागि पाल्दै गर्दा यिनीहरूले राम्रोसँग वेट गेन गर्छ। अब तपाईँहरूले दाना पानीमा पनि उत्तिकै ध्यान दिनुपर्छ। यसको प्राविधिक उपचारहरू अब अरू त के हुन्छ होइन, मेन भनेको तपाईँको पाठामा चिसोले गर्दा सानो पाठापाठीमा जुका लाग्ने, छेर्ने, लुतो लाग्ने हुन्छ। यो तिनवटा कुराहरूबाट चाहिँ यो तिनवटा कुराहरूलाई चाहिँ तपाईँहरूले नजिकको भेटनरीको डक्टरसँग सल्लाह लिएर होइन तपाईँले ती कुराहरूलाई चाहिँ राम्रोसँग उपचार गर्नुपर्ने हुन्छ। र दाना पानी मिलाएर तपाईँहरूले दिँदाखेरि चाहिँ पाखरीबासे कालो बङ्गुरले 8 देखि 9 महिनामा तपाईँको 90 देखि 100 किलो चाहिँ वेट दिन्छ। त्यति दिँदाखेरि तपाईँलाई राम्रै मुनाफा हुन्छ। हेर्नुहोस्, अब हाम्रो चाहिँ यो धनकुटा हिले भनेको चिसो ठाउँ हो। जाडो समयमा चाहिँ तपाईँको अलिकति हामीले अलिकति भन्दा पनि चिसो ठाउँमा चाहिँ हाइब्रिड बङ्गुरहरू सुट गर्दैन। त्यो भएर हामी चाहिँ हाम्रो पाखरीबास पनि नजिक भएको कारणले र यो उहाँहरूले चाहिँ एउटा प्रविधिबाट बनाउनु भएको। गाडी आयो कि तर्सिहाल्छ। लगभग 4 किलोमिटर चाहिँ जानुपर्ने हो यो। ठो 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 बोल्दा बोल्दै गाडीले डिस्टर्ब गरेर मेरो कुराहरू बिचमै काटियो होइन। अब यो चाहिँ एकदम यसको विशेषता भनेको मैले अगाडिको भिडियोहरूमा पनि तपाईँहरूलाई मैले भन्ने गरेको नै छु। यदि तपाईँहरूले नयाँ साथीहरू हुनुहुन्छ, नयाँ साथीहरूले मेरो च्यानललाई हेर्दै हुनुहुन्छ भने एकचोटि मेरो पुरानो भिडियोहरूलाई पनि क्लिक गरेर सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला है। यसको खास विशेषता चाहिँ एकदम चिसो ठाउँमा पनि यसको व्यवसाय गर्न सकिने, सहज, यसले चिसोलाई पनि एडजस्ट गर्न सक्ने भएको कारणले हामीले यो व्यवसाय जहाँ पनि चिसो र तातो दुइटै ठाउँमा चाहिँ हामीले गर्न सक्ने एकदम र राम्रोसँग सग्लाउने यो प्रजातिको पाखरीबासे बङ्गुर हो। अब यसको पाठापाठी तपाईँहरूलाई चाहियो, मेरो भिडियो हेरेर तपाईँहरूलाई इच्छा लाग्यो भने तपाईँहरूले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। सन्तोष वाम्बुले युट्युब च्यानललाई चाहिँ क्लिक गरेर हेर्नुहोस्, त्यहाँ मेरो मोबाइल नम्बरहरू हुनेछन् र मैले यसको विशेषता र यसलाई दिइने दाना पानी र यसलाई पालिने तौर तरिकाहरू मैले सबै तपाईहरुलाई त्यहाँ बताउने गरेको छु। र त्यहाँबाट पनि तपाईहरुले जानकारी लिन सक्नुहुनेछ र मलाई डाइरेक्ट सम्पर्क पनि गर्नु सक्नुहुनेछ। मेरो वाट्सएप नम्बर पनि त्यही युट्युब च्यानलमा मैले दिएको जुन नम्बर छ त्यसमै वाट्सएप छ हैन, तपाईहरुले सेभ गरेर राख्नुहोला। आज लास्टै दुःख पाइयो, यो हाइवेमा चाहिँ एकदम गाह्रो हुन्छ, गाडीहरू हिँडिरहेको छ। हजुर यो माथि लगेको मामा गाडीले डिस्टर्ब हानो। ठो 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 ठो। ल साथीहरू,